हो हो, रवि के हो, रवि के हो त्यो रवि न खबी के मतलब त्यो? यस्ता मान्छे कति थुनिन्छन्, कति जान्छन्।
तर पुण्य गौतमको जस्तो कुटै चाहिँ नखाने गरी बोल्नु कि भन्ने मात्रै त कुरा हो।
गृह मन्त्रालय अन्तर्गतको प्रहरीको एउटा युनिटले समातेको छ।
उसले चाहिँ जाँड खुवाएको छ नि त।
त्यो गोर्खा मिडियामा लिएर जाने त्यो प्रक्रिया नै अवैध छ।
उसले पैसा खर्च गरेको छ नि त, त्यत्रो पैसा कहाँ गयो होला?
भ्रष्टाचार गर्ने भनेको चाहिँ यही रवि लामिछाने सम्बद्ध पार्टी देखिन्छ।
र अपराधी वरिपरि नराखी प्रधानमन्त्री टिक्न सक्दो रहेनछ।
माओवादी गरिब पार्टी भएको हुनाले एकजना मात्रै रहेछ ठग, त्योभन्दा पनि गरिब राप्रपा भएको हुनाले एकजना दुईजना तिनीहरू भए, बाँकी चाहिँ दुईटा पार्टीले नै अपचलन गरेको। सिबी लामाको कुरा अहिले पनि आइरहेछ, उनी जेलमै छन्, काङ्ग्रेसका हुन्। इच्छाराम तामाङ भनेका एमाले हुन्, उनी पनि जेलमै छन्।
अनि दोहोरो अर्थ लगाइने गरी प्रतिवेदन दिने। रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने।
यो अवस्थामा त्यो रविजी भए पनि, सुरेन्द्रजी भए पनि, जुनसुकैजी भए पनि कानुनको दायरामा आउनु पर्दछ।
यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। हाम्रै भोटले प्रधानमन्त्री भए, एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को त्यसलाई च्याप्पै समातेर अँगालो मारेर बस्छ।
दुबई, मलेसिया लगायतका ठाउँहरूमा एक्स्ट्रा टेरिटोरियल फाइनेन्सियल क्राइम अन्तर्गत उहाँले त्यो पैसा लिएर जानुभएको छ।
लोकतन्त्रको आत्मा भनेकै कानुनको शासन हो। रासोपाले अपराधको राजनीतिकरण गरिरहेछ, यस्तो कुराहरू बन्द गर्यो, किनकि रासोपाप्रति आम नेपाली नागरिकहरूको एउटा भरोसा थियो। अदालतको प्रक्रियालाई अवरुद्ध गर्ने गरी सबै जिल्लाबाट पोखरामा मान्छे आउनुहोस्, मलाई समाउन लाग्यो मान्छे आउनुहोस्, यस किसिमको गुन्डागर्दीलाई प्रत्येक नेपाली नागरिकले अन्त्य गर्नुपर्छ।
भरिको जनमत दुई भाग लाग्ने, देशभरिको जनमत बन्डा हुने, कारवाही गर्नुपर्छ भन्ने एक थरी, खबरदार कारवाही गर्नु हुँदैन भन्ने एक थरी। यसको मुख्य कारण स्रोत चाहिँ संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिको प्रतिवेदनले नै नेपाली जनतालाई दुई भागमा लगाइदियो। यो जम्मै गडबड भएको, यो मुद्दा कमजोरी भएको संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले पटक पटक डे वानदेखि, पहिलो दिनदेखि भन्दै आएको थिएँ। अब छानबिन गर्ने संसदीय समिति अनि दोहोरो अर्थ लगाइने गरी प्रतिवेदन दिने, रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने। यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। त्यस कारणले यसको कारणले गर्दा जनता भ्रममा परे। भ्रममा परेको कारणले गर्दा ओहो रविलाई कारवाही गर्नु हुँदैन भन्ने र कारवाही नगरी हुँदैन भन्ने कुराहरू आयो। नम्बर एक मैले त्यो भने। नम्बर दुई, प्रधानमन्त्री जो जो भए ती ती प्रधानमन्त्रीलाई एउटा एउटा, दुईटा दुईटा, एक दर्जन एक दर्जन, दुई दर्जन, एक दर्जन दुई दर्जन ठग र अपराधी नभई नहुने रहेछ। ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री टिक्न सक्दो रहेनछ। कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, तपाईहरुले भन्नुभयो नि अहिलेको प्रधानमन्त्रीलाई को को ठग चाहिए हा, तपाईहरुले अघि नाम भनिसक्नुभयो, ती ती ठगलाई राखेर शासन चलाउने। यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिएको थियो? रवि ठग चाहिएको थियो। त्यस भएर एउटा न एउटा ठग, एक दर्जन न एक दर्जन ठग, एक दर्जन न एक दर्जन अपराधी वरिपरि नराखी सत्ता चलाउन नसक्ने भयो। सबभन्दा पीर नेपालको अहिले त्यो। हामीले नेपाली जनताले 75 वर्ष लाएर ल्याएको संविधान सभा र संविधानलाई खतम पार्ने षड्यन्त्रका स्वरूप यी प्रधानमन्त्रीहरू, म अब अरूलाई दोष दिने कुरै भएन नि। एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री होइन भन्छ यो चाहिँ ठग होइन। अब कसको कुरो पत्याउनुहुन्छ? दुईटै प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए, हाम्रै भोटले प्रधानमन्त्री भए। एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को फसाद त्यो हो। यसको उपचार के हो? प्राध्यापकहरू बोल्दैनन् यसबारेमा। अब यो रविलाई थुन्नु सुन्नु के मतलब? रविलाई थुने पनि केही हुँदैन, छोडे पनि केही हुँदैन, त्यो प्रधानमन्त्री भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन। त्यो कुरै ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ इमानको कुरा, ठुलो कुरो चाहिँ नीतिका कुरा, सिद्धान्तका कुरा। अब तपाईहरू भन्नुहोला यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ, किनभने यो हल्ला गरेर नारा लाएर छुट्ने होइन। ओलीजीसँग यसो गरेर क्या टाई कसेर अङ्कमाल गरेर विभिन्न प्रकारको मोलतोल र बार्गेनिङ गरेर मुद्दा कमजोर बनाइदिउँ कि थुनिदिउँ त बाबु भनेपछि कमजोर त कसले बनाउँछ? महान्यायाधिवक्ताले बनाउँछ। मुद्दा कसरी हाल्ने? बडो सजिलो तरिकाले हालिदिन्छ मुद्दा। मलाई मेरो अनुसन्धानबाट त खास खास कुरो पत्ता लागेन। संसदीय समितिले कारवाही गर्नु भने हुनाले मुद्दा दायर गरिदिएको छु भनेर लेख्छ त्यसले। त्यसो भनेपछि अदालतले कारवाही गर्न सक्दैन। यहाँ वरिष्ठ अधिवक्ता मेरो साथी पनि हुनुहुन्छ, म पनि 41 वर्ष भयो वकालत पेसामा गरेँ। एउटाले गर्नुपर्ने काम, कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबावमा, अरू कसैको सिफारिसमा, अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। जस्तै उदाहरणको निम्ति नागरिकताको प्रमाणपत्र कसले दिन्छ? सिडिओले। गृहमन्त्रीले दिन्छ? दिँदैन। प्रधानमन्त्रीले दिन्छ? दिँदैन। किन? नागरिकताको प्रमाणपत्र दिने छुट्टै ऐन बनाएर, संसदले ऐन बनाएर सिडिओलाई अधिकार दिएको छ। त्यसकारण प्रधानमन्त्रीले सक्दैन, त्यसकारण गृहमन्त्रीले सक्दैन। तर प्रधानमन्त्री र गृहमन्त्री अन्तर्गत हो नि सिडिओ भन्न पाइँदैन। त्यस्तै अनुसन्धान गर्ने अधिकार, एकमात्र अधिकार इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेटर, इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन संसदले नै कानुन बनाएर दिएको छ। अब त्यसले इन्भेस्टिगेसन नगर्ने, त्यसले पक्राउ नगर्ने, संसदीय समितिले पक्राउनु र इन्भेस्टिगेसन गर्नु भने हुनाले मैले बाध्य भएर पक्रिया हुँ भनेर अनि त्यो चाहिँ नि प्रतिवेदन अनुसार मुद्दा दायर गरेपछि मुद्दा जितिन्छ। मुद्दा जितेपछि रवि ठिक ठिक गर्छ अनि देखाउ भन्छ। अब यो षड्यन्त्र चल्या छ, किनभने रवि त ओलीजीलाई नै चाहिएको छ। भोलि काङ्ग्रेससँग टिडिङमिडिङ पर्न साथ, भोलि काङ्ग्रेससँग टिडिङमिडिङ पर्न साथ रवि ओलीलाई चाहिन्छ। हेर्नुहोस्, अब ओलीजीलाई नि चाहिने, प्रचण्डलाई चाहिने, देउबाको वरिपरिका जम्मैले चाहिने। त्यसमा हुनाले यसमा खुसी हुनु राम्रो छैन। उनलाई थुने पनि थुनोस्, छोडे पनि छोडोस्, मतलबको कुरा होइन। मेरो न रवि विरोधी हो न मेरो सहयोगी हो। लफडा यो बेकार नेपाली जनतालाई लफडै लफडा हुनुपर्ने चाहिँ के भने नेपाली जनताले बिचरा दिनभरि पसिना काटेर कमाएको दुई चार सय दुई चार सय गर्दै कमाएको पैसा लगेर सहकारीमा राख्ने, सहकारीले चाहिँ गरप्प खाँदै रविले खाए जस्तै गरी टक्क लिँदै अनि त्यो मलेसिया पठाउने कि कहाँ पठाउने ढ्याक्क पठाइदिने, यिनीहरूलाई मुद्दा लगाएको नाटक गर्ने अनि देश हरिकङ्गाल हुने, उनीहरू अरबपति हुने। यो तथा यो प्रथा कसरी खतम गर्ने? मूल कुरा त त्यो हो नि, मूल कुरा त्यो हो। यो प्रथा खतम कसरी पार्ने, यी मुलुकमा र यी बजेटमा र यी गरिबमा र अपराधीहरूको शासन कसरी तोड्ने, यो हो मूल विषय। यो तोड्नका निम्ति राजनैतिक दलहरूमा शुद्धिकरण चाहियो। अब आयो ठगीको कुरा। सहकारी ऐनले खास गरी मुद्दा लाउने खास लेखेर रहन्छ। राष्ट्र बैङ्कले पनि यसलाई अनुगमन गर्दैन। जनताको पैसा त्यहाँ राख्नलाई सरकारले नराख नराख भनेन, राख राख सहकारीलाई गजब हो गजब हो भनेर लगाइदियो। लगेर मान्छेले पैसा राखे, गरिबले सबैले पैसा राखे, कोही बुढाले राखे, कोही अपाङ्गले राखे, कोही गरिबले राखे। अब त्यो पैसा कसरी ठग्ने? ठग्नलाई लिखित गर्न पर्दैन। तपाईहरुलाई एउटा गजबको कुरा छ, यो त्यो संसदीय समितिले पैसा खाएर गर्यो कि नखाई गर्यो उही जान्ला।
गर्न चाहिँ उसले पैसा खाएपछि गर्नुपर्ने काम गर्यो। किनभने ठगीमा सहकारीबाट पैसा ल्याउन रविजीको कुनै पनि संलग्नता देखेन भनेर लेख्ने को हो? ए फटा, त्यस्तो लेख्ने? ए बेइमान, त्यस्तो लेख्ने? ए निमक हराम, जनताका तलब भत्ता खाएर त्यस्तो लेख्ने? लेख्नु पर्थ्यो के भने ठगीमा कागज हुँदैन, लिखित हुँदैन। ठगी गर्ने भनेकै हाम्रो कानुनले, संसारको कानुनले के भन्छ भने बोलीले ठग्ने हो, बोलीले ठग्ने, मुखको परिपञ्च मिलाएर, मुखले परिपञ्च मिलाएर नभएको कुरालाई हो भनाएर, फकाएर वा तर्साएर, लोभ त्रास देखाएर वा धम्की आदि देखाएर कुनै कसै गरी ढ्याक्क अर्काको सम्पत्ति आफ्नो खल्तीमा हाल्ने कामलाई ठगी भन्छन्। ल, हाम्रो संविधानले, हाम्रो कानुनले भनेको कुरा। अब ठगी कागज गरे रहन्छ रविले, निवेदन दिया नि रहेनछ, निवेदन दिया नि रहेनछ, माग्न गए नि रहेनछ। त्यस कारणले ठगी भएर त्यस्ता ल्वाटहरू, ती ल्वाटहरूका प्रतिवेदनले आज देश यस्तो समस्यामा पर्यो। त्यसकारण मैले पहिलेदेखि भने यो संविधान के अरे संसदीय समिति भनेको अनुसन्धान गर्ने निकाय होइन। खबरदार, यसले मान्छे बचाउँछ, यसले जोगाउँछ, राजनीतिक मोलतोल गराउँछ, सर्वपक्षीय र सर्वदलीय निर्णय भनेर सम्झौता गर्छ, अनि उसले भने अलिकति हाल्छ, उसले भने अलिकति हाल्छ। त्यसरी अनुसन्धान हुँदैन। अनुसन्धान त ट्याप समात्छ, ढ्याक लान्छ, भन्छ, सोध्छ, प्रमाण गोप्य रूपले बुझ्छ, अनि मुद्दा ढ्याक अदालतमा लान्छ। हो हो, रवि के हो, रवि के हो, के हो त्यो? रवि न खबी के मतलब त्यो? यस्ता मान्छे कति थुनिन्छन्, कति जान्छन्। त्यसो भएको हुनाले उसले चाहिँ जाँड खुवाएको छ नि त, उसले पैसा खर्च गरेको छ नि त, त्यत्रो पैसा कहाँ गयो होला? आम्मै आम्मै, मै त सुन्दै डर लाग्छ त्यत्रो पैसा। त्यसो भए हुनाले कोलालम्पुरमा पनि छ कि त्यो पैसा आम्दानी अहिले नै आइरहेछ कि ब्याज, के थाहा हामीलाई, होइन? अब यो त इन्टरपोलको कुरा हो, मेरो कुरा होइन। त्यस कारणले म तपाईँहरू समक्ष यही कुरा भन्छु, यो ठुलो कुरा होइन। त्यस कारणले देश जोगाउनु पर्यो, जनतालाई समृद्धि बनाउनको निम्ति यत्रो दुःख गरेर ल्याएको यो संविधानलाई बेकुफ बनाउन कोसिस गर्ने यी जम्मै हुन्। त्यस भएको हुनाले यिनीहरूबाट मुक्त हुने थाहा जागोस्, यही शुभकामना।
सबैको जानकारीमै छ, रविजीलाई पक्राउ नेपाली काङ्ग्रेसले गरेको होइन। नेपाली काङ्ग्रेस समेत संलग्न भएको सरकारको गृह मन्त्रालय अन्तर्गतको प्रहरीको एउटा युनिटले समातेको छ। किन समात्यो भन्ने कुरा तपाईहरुलाई जाहेर नै छ, तर पनि म अलिकति बताउन चाहन्छु। रवि लामिछानेजी हिजोको दिनमा मिडिया चलाएर बसिरहनु भएको थियो। त्यही बीचमा उहाँले अर्को एउटा मिडिया संस्था आफैको नेतृत्वमा चलाउन खोज्नुभयो। त्यो मिडिया संस्थामा उहाँले विभिन्न स्रोतहरूबाट पैसा ल्याउनु भयो। उहाँले आफूले खल्तीबाट, आफ्नो गोजीबाट त्यसमा लगानी गर्नुभएको थिएन। त्यो लगानीको मूल स्रोत नै सहकारीबाट ल्याइएको पैसा थियो। त्यो सहकारीबाट सहकारी ऐन अनुसार कुनै कम्पनीलाई त्यो पैसा सापटी दिन पाइँदैन थियो। त्यसै गरी सदस्य नभएको व्यक्तिले त्यो पैसा लिन पाइँदैन थियो। तर सहकारीको पैसा विभिन्न सहकारीबाट त्यो पैसा गोर्खा मिडियामा लगिएको थियो। त्यसैले त्यो गोर्खा मिडियामा लिएर जाने त्यो प्रक्रिया नै अवैध छ र गोर्खा मिडियामा लिएर गएको पैसा त्यो डटी पैसा हो। कानुन त लान नमिल्ने पैसा डटी पैसा हो। र यो डटी पैसा मतलब फोहोर भएको पैसालाई धुने काम, त्यो लन्ड्री, मनी लन्ड्रिङ भन्छ नि, त्यो धुने काम फेरि उहाँले गोर्खा मिडिया बनेपछि त्यसका जति पनि सेटेलाइट कम्पनीहरू उहाँहरूले बनाउनु भयो, आफ्ना ससुरालीका नामका, आफ्ना कार्यकर्ताका नामका जति पनि कम्पनीहरू बनाउनु भयो, ती कम्पनीहरूमा ती पैसा डाइभर्ट गर्नुभयो। यसको मतलब त्यो पैसा धुने काममा उहाँ लाग्नुभयो। त्यसैले यो मनी लन्ड्रिङको केस यसमा आकर्षित भएको छ। तेस्रो कुरा, मनी लन्ड्रिङ सँगसँगै उहाँले आफैले पनि पटक पटक भनेको यो लाने क्रममा जालसाजी र किर्तेका कतिपय प्रसङ्गहरू पनि छन्। त्यसैले यो किर्तेको प्रसङ्ग पनि यहाँ तानिन्छ। यो लाने क्रममा चौथो कुरा भनेको यसमा जोडिएका अनेक व्यक्तिहरू छन्, एकजना मात्रै व्यक्ति छैन।
रवि लामिछानेजी मात्र यसमा हुनुहुन्न, रवि लामिछानेजी सँगसँगै उहाँका अध्यक्ष जीवी राई सहितका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू समेतको सङ्गठित प्रयासमा यो रकम अपचलन हिनामिना गरिएको छ। आम नागरिकको पैसा हजारौं, सुन्नु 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 सुन्नु, हजारौं लाखौं सहकारी पीडितहरूको त्यो पैसा त्यसरी लगेर उहाँहरूलाई डुबाइएको छ।
त्यो आधार चाहिँ तपाईँसँग आधार दिनुहोस्।
चौथो कुरा। पाँचौं कुरा, त्यो पैसा सहकारीको पैसा देशभित्र मात्र होइन, दुबई, मलेसिया लगायतका ठाउँहरूमा एक्स्ट्रा टेरिटोरियल फाइनेन्सियल क्राइम अन्तर्गत उहाँले त्यो पैसा लिएर जानुभएको छ। उहाँको अध्यक्ष र उहाँहरू समेतको संलग्नतामा जीवी राईले मलेसियामा लिएर गएको छ। त्यो उहाँ गृहमन्त्री भएकै बेलामा पनि त्यो स्वीकार गर्नुभएको छ। भनेको यो पाँचवटा घटनाक्रमले, यो पाँचवटा परिवेशले उहाँ अहिले पक्राउ पर्नु भएको छ। यो पक्राउको सन्दर्भमा मैले कुरा गरेँ। त्यसैले यो अब सुन्नुहोस्, त्यसैले यो पक्राउ प्रतिशोध हो कि पूर्वाग्रह हो अथवा यो कर्मको फल हो भनेर हेर्ने हो भने यो पक्राउ कुनै प्रतिशोध हो न कुनै पूर्वाग्रह हो, यो उहाँको कर्मको फल हो। यो कर्मको फल अनुसार उहाँले भोगिरहनु भएको छ। यद्यपि यो अहिले जुन प्रक्रिया अन्तर्गत यसका अर्का अभियुक्त बनाएर अहिले जुन राखिरहनु भएको छ जोशीजी, जोशीजी सँगसँगै पक्राउ पर्ने कुरा थियो, पक्राउ पर्नु पर्थ्यो, यद्यपि यो ढिला भयो भन्ने कुरा म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले यहाँ भन्न चाहन्छु। एउटा कुरा। अनि अहिले एउटा भाष्य स्थापित गर्ने जबरजस्त प्रयास भइरहेको छ, त्यो सहकारी ठगीमा पक्राउ परेका रवि एक्ला व्यक्ति हुन्। तपाईहरुको जानकारीका लागि रवि एक्ला व्यक्ति होइन। 87 अर्ब ठगी प्रकरणमा अनेकौं व्यक्तिहरू छन्। सरकारले एक्लो रविलाई मात्र देखेको छ भन्ने खालको कुरा पनि केही कोणहरूबाट आइरहेको छ। तपाईहरुको जानकारीका लागि आजैको दिनसम्म मैले गृह मन्त्रालय अन्तर्गतको प्राप्त सूचना जो मैले लिएको छु त्यो सूचनालाई आधार मान्ने हो भने 1600 व्यक्तिहरू विभिन्न सहकारी ठगी प्रकरणमा मुसिएका आरोपित व्यक्तिहरू अहिले सरकारको कस्टडीमा छन्। अहिले पनि 600 हाराहारी व्यक्तिहरू जीवी राई जस्तै, जसलाई रवि लामिछानेजी आफैले भगाउनु भएको थियो, जीवी राई जस्तै 600 व्यक्तिहरू अहिले पनि फरार छन्। 600 व्यक्तिहरू सरकारको निगरानीमा छन्, उनीहरूलाई खोज्ने काम सरकारले गरिरहेको छ। तर 1600 व्यक्तिहरू अहिले प्रहरीको हिरासतमा छन्। यसको मतलब के 1599 व्यक्तिहरू रवि लामिछाने बाहेकका 1599 व्यक्तिहरू के नेपाली नागरिक होइन? के तिनलाई नेपाली नागरिक हामीले होइन भन्न सक्छौँ? हो भने अर्को एउटा नेपाली नागरिकको जति अधिकार छ रवि लामिछानेको पनि अधिकार त्यति हो। अर्को भित्र कस्टडीमा बस्दै गर्दा अथवा भन्नुहोस् न यही क्रममा पनि एकजना जोशी भित्र बस्दै गर्दा उहाँ चाहिँ बाहिर साइरन बजार हिँडिरहन उन्मुक्ति पाउन सकिन्छ? बोरालाई पनि चिन्छु, त्यहाँ काम गर्ने अहिले यहीँ प्राइम टेलिभिजनमा काम गर्ने मुकुन्द दाललाई पनि चिन्छु, त्यही काम गर्ने एकजना जुम्लाकै सांसद हाम्रो विनिता कठायतलाई पनि चिन्छु। उहाँहरूलाई कसैले मुद्दा लगाएको छैन। उहाँ त्यो कम्पनीको एमडी हो, त्यो कम्पनीको सेयर होल्डर हो। सेयर होल्डर र एमडी भएका नाताले त्यो पैसा ल्याउने क्रममा सहकारी, अरू सहकारीमा बसेर ठग्छन्, तर उहाँको सङ्गठित गिरोहले सहकारी एउटा मात्र होइन अनेकौँ सहकारी ठग्ने काम गरेको छ। यो सहकारीहरूलाई ठग्ने काम बाहिर बसेर जसरी उहाँले गर्नुभएको छ, यसमा यो सङ्गठित अपराध आकर्षित हुन्छ। त्यस कारणले यो अझ मभन्दा बढी जान्ने यहाँ कानुनका ज्ञाताहरू हुनुहुन्छ, उहाँहरूले पनि बताउनु होला। तर सङ्गठित अपराध जुन काम उहाँहरूले गर्नुभएको छ त्यसका लागि यो सङ्गठित अपराध आकर्षित भएको।
उहाँले सहकारीबाट उहाँले स्वयं संलग्न भएर।
अब तपाईँ यहाँ कुरा गर्दै हुनुहुन्छ, तपाईँ हामी यहाँ कुराकानी गरिरहेका छौँ, यही बिचमा उहाँ जेल परिसक्नुभयो, के मतलब हिरासतमा लिइसकेको छ प्रहरीले। अहिले पनि अब यो कुतर्क गरेर काम छैन। नेपाली काङ्ग्रेसमा अथवा अरू कुनै राजनीतिक दलमा, रासोपामा होस् अथवा अरू कुनै राजनीतिक दलमा होस्, एमालेमा, जुनसुकै राजनीतिक दलमा होस्, यो नयाँ आशा जगाउने सन्दर्भमा रासोपाले जे कुरा गर्थ्यो अथवा नयाँ राजनीतिक दलको अथवा स्वतन्त्र व्यक्तिले जे कुरा गर्थे, हामीहरू पनि नयाँ नयाँ नै मान्छे हौँ।
एमालेमै
तपाईँ जस्तै अस्तिसम्म क्यामेरा बोकेर हिँडेकै मान्छे हो, म पनि यसै गरी प्रश्न गर्ने मान्छे हुँ। त्यसैले यस्ता कुकृत्यमा, यस्ता काण्डमा जो जति जसरी फँसेका छन्, जो जसको त्यसो संलग्नता छ, त्यसमा if but नभनिकन सरकारले अथवा सरकारी संयन्त्रले यसमा आफ्नो काम गर्नुपर्छ। हिजो रवि लामिछानेजी गृहमन्त्री हुँदै गर्दा जसरी आफ्नो फाइलहरू कार्पेट मुनि हाल्ने, महाधिवक्तालाई चिठी लेख्न लगाउने, त्यसपछि प्रहरीको हाकिमलाई, प्रहरीको प्रमुखलाई ल्याएर राज्य व्यवस्थामा बकाएको जस्तो व्यवहार गर्नु हुँदैन। यदि हाम्रो पार्टीमा पनि त्यस्ता व्यक्तिहरू छन्, तपाईँले इङ्गित गर्न खोज्नु भएको हाम्रो उपसभापति धनराज गुरुङको कुरा हो भने उनी आफैले संसदमै उभिएर आफूमाथि छानबिनको माग गरिसकेको अवस्थामा सरकारले यो काम गरोस्, म यहीँबाट आग्रह पनि गर्न चाहन्छु।
अब यहाँ भन्न बाँकी भनेको चाहिँ करिब 87 अरब विचलन भएको भन्ने तथ्याङ्क बाहिर आएको छ। त्यो 87 अरब मध्ये सबभन्दा सानो कलम भ्रष्टाचार गर्ने भनेको चाहिँ यही रवि लामिछाने सम्बद्ध पार्टी देखिन्छ। करिब 14 अरबको घोटाला ऊमाथि छ। 87 मध्ये बाँकी अरब चाहिँ अरू 3 पार्टीहरूको भागमा पर्छ। 95% जति चाहिँ काङ्ग्रेस र एमालेको भागमा पर्छ। माओवादी गरिब पार्टी भएको हुनाले एकजना मात्रै रहेछ ठग, त्योभन्दा पनि गरिब राप्रपा भएको हुनाले एकजना दुईजना तिनीहरू भए। यो रासोपा भन्ने पहिलो गरिब मध्येको पहिलो यो रहेछ, 14 अरब यसको भयो, 3टा यी भए, बाँकी चाहिँ दुईटा पार्टीले नै अपचलन गरेको। जस्तो सिबी लामाको कुरा अहिले पनि आइरहेछ, उनी जेलमै छन्, काङ्ग्रेसका हुन्। इच्छाराम तामाङ भनेका एमाले हुन्, उनी पनि जेलमै छन्। हाम्रो रामनारायण बिडारीले जस्तो यहाँ लोगो सोगो लाइहोरी पारङ्गत माननीय ज्यू भएर तपाईँ हामी सबैलाई ढोगाएर त्यहाँभित्र गएका हुन्। ती चाहिँ उहाँहरूले बनाएको यो हाम्रो डाक्टर मितज्यूले पनि यसमा ड्राफ्ट गर्न सहयोग गर्नुभयो कि के गर्नुभयो मलाई थाहा छैन, तर बिडारी जस्ता जानकार मान्छेहरू हाउसमा हुँदा हुँदै पनि अब यो उहाँहरूका पालामा भयो कि अगाडि पछाडि भयो त्यो म भन्न सक्दिनँ, तर सहकारी ऐनको नियम अनुसारै के रहेछ भने 4 वर्ष जेलमा बसेपछि कुरा सिद्धियो। अब बिडारीजीकै मैले एउटा स्पिच सुनेको थिएँ, चारखालमा बस्ने सोल्टिपको मगाएर खाने, अनि 4 वर्षपछि चाहिँ यस कार्यकर्ताहरू 3000 जति कार्यकर्ताहरू लिएर जाने, फुलमाला लगाएर आउने। अब 4 अरब 5 अरब 14 अरब यसरी लुटेको छ, त्यो मध्ये 1 अरब या त पार्टीको चेयरम्यानलाई लगेर बुझाइदिने, होइन भने किर्तिपुरमा एउटा घडेरी किनिदिने, त्यसपछि टिकट पाइहालिन्छ, जितेर आउने, फेरि मान्यज्यू मान्यज्यू भन्ने मन्त्री भइहाल्ने। यही हो खेल चाहिँ। त्यो भएको हुनाले मैले अघिल्ला प्रकरणहरूमा नि भन्ने गरेको के भने ती जम्मैको नाम मैले पढेर सुनाउने गरेको, तिनीहरूको नाम अहिले यहीँ पनि छ, सबै 8-10 जनाको नाम सबै यहीँ छ। त्यसमा इच्छाराम पनि छन्, अघि भनेको अर्को लामा के लामा भने तिनी पनि छन्, र धनराज गुरुङ पनि छन् त्यहाँ फेरि। अब बिचरा यो रासोपा भन्ने गरिब त कति छ, 14 अरब त्यसले गोदेको देखिन्छ, त्यसमा 65 अरब चाहिँ करोड चाहिँ यो के नाम हो यो लामिछाने, रवि लामिछाने तिनको भागमा देखियो। अब यसमा हामी कति गलबद्दी गर्ने प्रश्न यही नै हो, किनभने अघि पनि अलिकति कुरा त आयो, जस्तो प्रचण्डका पालामा वरिष्ठ नेता कृष्णबहादुर महराको पक्राउ हो, माओवादीहरू केही पनि बोलेनन्, पक्ड्ने यिनै लामिछाने थिए। फेरि शेरबहादुरका पालामा खाँड पक्राउ परे, यिनीहरूले नै त पक्रेको होला, काङ्ग्रेसहरूले केही पनि भनेनन्। इच्छाराम त जेलमै छन्, केही भनेको सुनिँदैन। टोपबहादुर पनि जेलमै छन्, जबकि टोपबहादुर भनेको भुटानी काण्डका बिचौलिया मात्रै हुन्। त्यो गडबडी गर्ने भनेको त या बादल थिए या खाँड थिए अथवा त्यहाँभन्दा माथिका थिए। अब बालुवाटारसम्म त पुगेको छ, 2.5 करोडको कुरा त पुगेको छ, त्यति बेलाका प्रधानमन्त्रीको घरमै पुगेको छ। बिचरा एउटा मर्न आँटेको गरिबलाई लगेर उनीहरूले थुनिदिएका छन्। अब हामीले पनि त अलिकति विवेक प्रयोग गर्नुपर्छ होला, हौवामा लाग्नु चाहिँ उचित हुँदैन। अब पनि हामीले विवेक प्रयोग नगर्ने भने कमजोर नेपाली मरेको मरे हुने, बलवान नेपाली चाहिँ लुटेको लुटे हुने। त्यहाँ फेरि एउटा अमेरिकी एम्बेसी भन्ने छ, यस्तालाई चाहिँ छानी छानी भिसा दिँदो रहेछ। फेरि यसो गर्ने जम्मैको चाहिँ मल हुँदो रहेछ। फेरि उहाँ यो ठुल्ठुलो जनयुद्ध लड्ने लडाकाहरू पनि यहाँ हामीलाई चाहिँ बुर्जुवा शिक्षा पढ्नु पर्दैन भन्ने, अमेरिकी साम्राज्यवादी भन्ने, उनका छोराछोरी चाहिँ फेरि अमेरिकामा गएर पढ्ने, फ्ल्याट ती हुने, फेरि जम्मैको भिसा पनि घरैमा ल्याइदिने। यो खालको परिवेशले हामीलाई एकदमै कमजोर बनाएर घर घरमै डरले थरथर थरथर हुनुपर्ने एउटा यस्तो स्थिति बनिरहेको परिवेश छ। यसबाट कसरी उन्मुक्ति लिने त?
बिडारीजीले निडर ढङ्गले अघि भन्नुभयो, यो परिवेशबाट बाहिर निकाल्ने मात्रै मूलभूत प्रश्न हो, बाँकी सबै गफ हो भनेर। उहाँले वास्तवमा आफ्नै पार्टीलाई पनि बचाउने जस्तो आशय देखाउनु भएन। सायद बुझ्नुभयो होला, 5-6 वर्ष हाउसमा जानुभयो, मन्त्री कसरी भइँदो रहेछ, सांसद कसरी भइँदो रहेछ भन्ने पनि थाहा पाउनुभयो होला, जनताले कसरी भोट हाल्छन् भन्ने पनि थाहा पाउनुभयो होला, मुद्दा कसरी जितिन्छ हारिन्छ भन्ने पनि थाहा पाउनुभयो होला बिचरा। बरु अब अन्तिम बेला आयो, जनताकै पक्षमा सुरेन्द्र केसी जस्तै उभिनु पर्यो भन्ने उहाँलाई लाग्यो होला। बोल्न त प्राध्यापक बोल्दैनन् भन्नुभयो, किन बोल्दिनँ, म जति बोलेको को छ र अर्को? तर पुण्य गौतमको जस्तो कुटै चाहिँ नखाने गरी बोल्नु कि भन्ने मात्रै त कुरा हो। अब हामी के गरौँ त? हाम्रो डाक्टर भण्डारीले क्लियर गर्नुभयो, उहाँहरू त नयाँ एउटा आशा लिएर आउनुभएको थियो। जस्तो उहाँले भन्नुभएको कुरा मात्रै रवि लामिछानेको हकमा आकर्षित छैन। उहाँले त जाने बेलामा न निमित्त दिनुभएको छ उपाध्यक्षलाई, न महासचिव नियुक्त गर्नुभएको छ। उहाँको गोजीको रहेछ त्यो रासोपा भन्ने कुरा क्लियर देखिएको छ। यहाँ कोही रासोपाको मान्छे भएदेखि त्यस्तो खालको प्रश्न गर्नुपर्नेमा बिचरा त्यो एउटा लुते काङ्ग्रेसलाई झन्डै मारे साथीहरूले। यहाँ अब के भन्न सक्छ काङ्ग्रेस, त्यत्रो कमजोर काङ्ग्रेसले, बलवान काङ्ग्रेसलाई केही पनि भन्न सकिँदैन, ती कुटुला मारुला जस्तो गरिहाल्छ। लुते काङ्ग्रेस खात्रा खुत्रुक भन्छ, भागिहाल्छ। त्यहाँबाट तत्त्व कुरा आउँदैन। वास्तवमा रवि लामिछाने एउटा डेमोक्रेटिक स्पिरिटको लागि आएको हो भनेदेखि श्रीमतीलाई त्यसरी ढाडस दिनुको सट्टा मैले मेरो जिम्मेवारी उहाँलाई सुम्पेको छु, म नभए पनि मेरो सम्पूर्ण अधिकार उहाँले प्रयोग गर्नुहुन्छ र हामी न्यायप्रति विश्वस्त छौँ, हामी आशा गरेर चाहिँ जेलमा जाँदैछौँ। यो पो भन्नुपर्नेमा श्रीमतीतिर फर्केर मैले केही गल्ती गरेको छैन, तिमी निर्लुक कहनु, म यसरी नै फर्केर आउँछु र यिनीहरूलाई फेरि कारवाही गर्छु भनेपछि त प्रतिशोधकै कुरा भयो। अब लोकतन्त्रमा प्रतिशोध त स्वीकार्य कुरा हुँदैन नि त। लोकतन्त्रमा त विधिको शासन र नियम कानुन, प्रचलित नियम कानुनले जे भनेको हुन्छ त्यो म भोग्न र मान्न तयार छु। कुनै पनि डेमोक्रेटिक पार्टीले भन्नुपर्ने कुरा त यो हो नि त। तर उहाँले कहिल्यै पनि मबाट कमजोरी भयो यो कुरा मान्नुभएको छैन र कहिल्यै पनि मबाट भएका कमी कमजोरीहरूलाई म सुधार्छु यो पनि भन्नुभएको छैन। म अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु जो अघिदेखि यहाँ आएको छैन। यो सहकारीको हकमा यसरी किन चाहिँ छिपछिपे मात्रै कुरा भएको रहेछ भने बिडारीजी, हाम्रो मितज्यूलाई पनि यो अदालतमा भोलि पर्सि प्लिडिङ गर्न सजिलो हुन्छ, यो पनि त्यहाँ राखिदिनु पर्ने विषय हो। यस्तो किन भइराखेको छ भने यो सहकारीमा भए जम्मा भएको जुन रकम हो यो रकमको पारदर्शिता पनि छैन। यसमा खालि साग बेच्ने नाङ्लो बेच्नेको सम्पत्ति छ भन्ने कुरा मात्रै होइन, 90 करोड 50 करोड राख्नेहरूको पैसो पनि यहाँ छ। अब यसमा चाहिँ ठिक ठिक तरिकाले चाहिँ खोजी नीति भयो भने त्यो पैसा कहाँबाट आएको भन्ने पनि त हुन्छ होला। सायद त्यस कारणले पनि सूर्य थापाको खुट्टा काँपेको हो कि कहाँबाट? जस्तो 90 करोड थियो एकजनाको छ त्यहाँ, त्यो 90 करोड कहाँबाट आयो त? जस्तो अहिले यो किर्तिपुरको यो जग्गाको कुरा आइरहेछ नि, हामी मिनबहादुर कि मिनबहादुर भनेर लाग्यौँ, पछिल्लो कुरा के आइरहेछ भने यो मिनबहादुरको होइन कालु गुरुङको हो भन्ने चाहिँ आइरहेछ। अब म त यो ओलीकै होला भन्थेँ, तर मुखमा सरस्वती रहेछ क्या मेरो चाहिँ, अलिकति भए पनि मिलाएछु, मिनबहादुरको त होइन रहेछ नि त, कालु गुरुङको भन्ने अहिले कुरा आइरहेछ। यस्तो हुन्छ कहिलेकाहीँ विषयान्तर गरेर पनि मुख्य विषयहरू चाहिँ छुटिराखेका हुन्छन्। त्यसकारण अर्को एउटा अघि यहाँ कोल्याट्रलको डाक्टर साहबले उठाउनु भएको छ कोल्याट्रलको कुरा। कोल्याट्रल बिना हामी युनिभर्सिटीमा 30,000 रुपियाँ चाहिँ लोन लिन्थ्यौँ, त्यो लिँदाखेरि सबै कागजपत्र हामी लगेर उहाँ लगेर जिम्मा लगाउँथ्यौँ। अब यो कोल्याट्रल नराखिकन 14 अरब 15 अरब 22 अरब सहकारीको पैसा कसरी इस्यु भयो? यो इस्यु गर्नेहरू को हुन्? त्यसकारण अहिले हामीले उठाउनु पर्ने विषयहरू चाहिँ यी पनि छन्। खालि रवि लामिछानेको मात्रै विषय नउठाएर सहकारीको पैसाको वैधता के हो, यो मनी इस्यु गर्दाखेरि मोनिटरिङ त्यहाँ किन भएन? किन मैले के सुनेको छु भने यस्तो काममा राष्ट्र ब्याङ्क पनि जोडिन्छ भनेर मैले सुनेको छु। यो बनेपाका किसानहरू थिए 200, ती 200 किसानहरूले जिन्दगीमा 5,000 पनि देखेको थिएन, तर उनीहरूले 5 करोडको चेक बुझेर लिइसके। र त्यो काम यो मार्चेन्ट ब्याङ्क भन्ने त्यो काम गर्थ्यो, उनीहरू अहिले पनि मुद्दा खेपिराखेका छन् त्यहाँ। त्यो मध्ये कति किसानहरू डिप्रेसनमा गइसके, कति आत्महत्या गरिसके, कति जोगी भएर बेपत्ता भए, बाँकी रहेकाहरू अहिले पनि जेलमै छन्।
त्यो पैसा लिएर चाहिँ उहाँ अमेरिकामा मल चलाएर बसेका छन्, भिसा दिने अमेरिकन एम्बेसी यहीँ छ। त भनेपछि त इन्टरनेसनल्ली मिलेर गरेको क्राइम भन्ने देखिन्छ। यहाँको सारा पुँजी बाहिर लैजाने र हामीलाई कङ्गाल बनाउने, हामीलाई चाहिँ यस्तो नचाहिँदो कुरामा कुदाइरहने र हामी चाहिँ निरन्तर लुटिरहने यो खेल ग्रान्ड डिजाइन अन्तर्गत यो विषय आएको कुरालाई पनि अलिकति हामीले लाइमलाइट गरेको खण्डमा खास कन्ट्रिब्युसन हुनसक्छ। होइन भने त अब यही भनौँ न, अब निवर्तमान गृहमन्त्री बादल, तत्कालीन गृहमन्त्री खाँड जेलमा परे टोपबहादुर, के मिल्दै मिल्दैन नि? कसो बिडियाजी, के हुन्छ कुरा यसमा? टोपबहादुर त बिचौलिया न हो, निर्णय गर्ने भनेको त कि खाँड हो कि बादल हो। गृह सचिव जेलमै छ, अनि कसरी टोपबहादुर पर्या हो त त्यहाँ? फेरि
बादल परेर फेरि
बादलको नामै आएन, जतिचोटि मैले लिएँ त्यति नै हो, अरू कसैले त त्यो नामै लिएको सुन्दिनँ म। छ त यस्तो खालको भएपछि त भोलि के होला त के पनि भन्न सकिँदैन नि त। यो त न्याय मार्ने कुरा भयो, यो काम हामीले गर्नु हुँदैन। यदि हामीले गल्ती गरेको छ भने, मैले नै गरेको छ भने पनि छिर्नुपर्छ, तर मलाई मन नपरेको मान्छेलाई पनि निर्दोष छ भने लगेर त्यहाँ ठोसिदिनु चाहिँ बहादुरी हुँदैन। त्यस्तो गरियो भनेदेखि हामी बाँचेकै केही अर्थ हुँदैन। अहिले हाम्रो कानुनी व्यवस्था र आचरण अभ्यास हेर्दाखेरि हामी मरे जस्तो लाग्छ। एउटा किताब थियो विश्वम्भर चञ्चल भन्नेको, त्यो किताबको नाम थियो नेपाली भनेका जिउँदो योगका मरेका मान्छे हुन्। हामीहरू मरिसकेका छौँ, किनभने हामीहरू मरणशील हौँ। म सबैलाई आह्वान गर्छु, हामी बाँच्ने कोसिस गरौँ, जिउँदै मान्छेलाई नमारौँ। मर्न लायक मानिसहरू बाँच्नुको केही अर्थ छैन, उनीहरू मरे पनि हुन्छ।
रविजीलाई आज मुद्दा लाग्दाखेरि सडकमा जे देखिएको छ त्यो लोकतान्त्रिक छ कि छैन, त्यसले कानुनको शासनलाई टेवा पुर्याएको छ कि छैन, यो विषयमा म आफ्ना दृष्टिकोण राख्छु र मेरो विचार म टुङ्ग्याउँछु। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने रविजीलाई कुनै मिडिया चलाउन मन लाग्यो, उहाँले एउटा टेलिभिजन खोल्ने हुनुभयो। त्यस पछाडि रविजीले केही समय अगाडि पनि भन्नुभएको छ, कहाँबाट पैसा आयो भनेर तपाईँहरूले सोध्नुहुन्छ। सेयर होल्डरहरूले ट्याक्स तिरेको पैसा कानुनी रूपमा वैध रूपमा लगानी गरेको पैसा हो भनेर भन्नुभयो। यो कुरा तपाईँहरूले बिर्सनु भएको छैन होला। तर उहाँले गर्नुभएछ के, रविजी के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण हो यो। तर उहाँहरूले के गर्नुभयो, टेलिभिजन खोल्ने भइसके पछाडि सहकारीसँग टेलिभिजनको योजना बनाउनु भयो, सहकारीका सञ्चालकहरूसँग मिल्नुभयो र सहकारीमा राखेको पैसा आफ्नो व्यवसाय व्यापारको लागि लिएर आउनुभयो। अब यो घटना चाहिँ के हो भन्दाखेरि खालि ठगी मात्रै होइन, एउटा फाइनेन्सियल स्क्याम हो, एउटा ज्यादै खतरनाक काम हो। त्यसैले दुनियाँमा धेरै फाइनेन्सियल स्क्यामहरू भएका छन् र त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याएका छन्। बिडारीजीले ब्युटिफुल्ली राख्नुभयो कि यस्ता फाइनेन्सियल स्क्यामहरूमा कागज गरिँदैन, शर्त गरिँदैन, योजना बनाइन्छ र त्यो योजनालाई एक्जिक्युट गरिन्छ। अब यहाँनिर दोषी को को छन् त, अथवा कानुनको दायरामा को को आएका छन्, भोलि को दोषी हो को निर्दोष हो त अदालतले छुट्याउँछ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि यो घटना हुनका लागि त्यो सहकारीका सञ्चालकहरूसँग नमिलिकन सहकारीबाट बिना धितो बिना कोलाट्रल पैसा आएको छैन। त्यसैले सहकारीका सञ्चालकहरूको सहमतिमा योजनामा त्यो पैसा चाहिँ नि सहकारीबाट आएको अवस्था छ, नम्बर वान। त्यसैले यसमा एउटा भूमिका खेल्ने व्यक्ति को हुन् भने सहकारीको सञ्चालक समिति र त्यसका महत्त्वपूर्ण व्यक्तिहरू। ती व्यक्तिहरूलाई कन्भिन्स गर्ने काम कसले गर्यो? जुन टेलिभिजन उहाँले खोल्नुभयो, उहाँको जुन प्राइभेट कम्पनी छ जहाँ 3 जना सेयर होल्डर हुनुहुन्छ, जहाँ 3 जना सञ्चालक हुनुहुन्छ, उहाँहरूले त्यो सहकारीको सञ्चालक समितिलाई कन्भिन्स गर्यो र पैसा ल्याउनको लागि उनीहरूको स्वीकृति लियो र उनीहरूले निर्णय गरेर पैसा दिए। पैसा दिँदाखेरि पहिला कुरा त हामीले हाम्रो कानुनलाई हेर्नुपर्छ। सहकारीको पैसा व्यापार बिजनेसमा टेलिभिजन खोल्नका लागि लगानी गर्न पाइँदैन। पहिलो कुरा त यो नै गैर कानुनी काम छ। दोस्रो कुरा, कोल्याट्रल नराखिकन सहकारीको पैसा, कुनै पनि ब्याङ्कको पैसा कोल्याट्रल नराखिकन ऋण लिन पाइँदैन। रविजीहरूको यो समूहले कोल्याट्रल नराखिकन, कुनै धितो नराखिकन पैसा लिएको छ। दोस्रो। तेस्रो, त्यो पैसा लिइसके पछाडि रविजीले के भन्नुभयो, होइन म त पछि सञ्चालक समिति भएको, मलाई त के थाहा हुन्छ र भन्नुभयो। हामीले कम्पनी कानुनमा अघि पनि प्रश्न आएको थियो, कम्पनी कानुन अन्तर्गत दुई किसिमका कम्पनी, मूलत धेरै किसिमका, तीन किसिमका कम्पनी छन् नेपालको कम्पनीमा, तर दुई किसिमका मूलभूत कम्पनी छन्, एउटा प्राइभेट लिमिटेड, अर्को पब्लिक लिमिटेड।
पब्लिक लिमिटेडमा सेयर होल्डरहरूको दायित्व आफ्नो सेयरसम्म मात्र हुन्छ। जस्तो भन्नुहोस्, कुनै एकजना व्यक्तिको 1000वटा सेयर छ, त्यसको मूल्य 50,000 छ भने त्यो 50,000सम्म मात्रै उसको दायित्व हुन्छ। तर प्राइभेट लिमिटेड कम्पनीमा जब कोही व्यक्ति सञ्चालक बन्छ, कोही व्यक्ति सेयर होल्डर बन्छ भने त्यो कम्पनीको धन, त्यो कम्पनीको ऋण, लायबिलिटी र एसेटमा पूर्ण रूपमा अनलिमिटेड रूपमा उत्तरदायी हुन्छ। त्यसैले उसको सीमा आफ्नो सेयरसम्म हुँदैन। त्यसैले रविजी, जीबीजी, छविजी नाम पनि मिलेको छ, रविजी, छविजी, जीबीजी तिनैजना अनलिमिटेड रूपमा त्यो सहकारीको पैसाको लागि उत्तरदायी हुनुहुन्छ। त्यसैले यो एउटा बिल्कुल सामान्य किसिमको ट्रेडिसनल किसिमको ठगी नभएर यो एउटा स्क्याम हो, फाइनेन्सियल स्क्याम हो। त्यसैले यस्ता फाइनेन्सियल स्क्यामहरूमा गहिरो गरी अनुसन्धान र अध्ययन गरिनुपर्छ। यस्ता फाइनेन्सियल स्क्यामहरूलाई राम्रोसँग अनुसन्धान गरिएन भने व्यक्तिहरू चोखिन सक्छन्। अब मैले यो प्रकरणमा अब रविजीलाई समाउनु पर्दथ्यो कि पर्दैन थियो भन्ने विषयमा
एमडीको भनिदिनु न, एमडीको दाइ, एमडी त सञ्चालकभन्दा माथि
एक्ज्याक्टली र म्यानेजिङ डिरेक्टर चाहिँ त्यो कम्पनीको सम्पूर्ण कुराको लागि उत्तरदायी हुन्छ। म्यानेजिङ डिरेक्टर जसले डे टु डे निर्णय गर्छ, कम्पनीको सञ्चालक समितिको उत्तरदायित्व लिन्छ, सम्पूर्ण कुरा उसको रेखदेख र नियन्त्रणमा हुन्छ। त्यसैले कम्पनीका सञ्चालकले कम्पनीको सम्पूर्ण निर्णयमा सम्पूर्ण त्यो कम्पनीले गोर्खा मिडिया प्रणाली जस्तो लाग्छ मलाई, होइन, गोर्खा मिडिया प्रणाली, गोर्खा मिडिया नेटवर्क, तर त्यो प्राइभेट लिमिटेड कम्पनी हो।
प्राली हो।
त्यो गोर्खा मिडिया प्राइभेट लिमिटेडले त्यसको सञ्चालक समितिले निर्णय नगरिकन कहीँबाट पनि ऋण लिन पाइँदैन, त्यसको पैसा लगानी गर्न पनि पाइँदैन, त्यसको सम्पूर्ण लायबिलिटी र एसेटमा त्यसको सञ्चालक समितिको पनि निर्णय हुन्छ। तर अहिले गोर्खा मिडिया प्रणालीको सञ्चालक समितिको निर्णय कहीँ पनि भेटिँदैन। ती निर्णयहरू लुकाउने काम भएका छन्। खोज्नुपर्ने विषय यो हो। त्यो निर्णय त्यो सहकारीमा पेस नगरिकन त्यहाँबाट ऋण लिन सकिँदैन। त्यो सहकारीमा पेस भएको हुन्छ, तर त्यो सहकारीमा पनि यो निर्णय भेटिँदैन र सहकारीको आफ्नै निर्णय पनि लुकाइएको अवस्था छ। तर यी सम्पूर्ण दस्तावेजहरू खोज्नुपर्ने अवस्था छ। त्यसैले सञ्चालक समितिको सदस्य भएको नाताले, एमडी भएको नाताले रविजी यो प्रकरणमा जिम्मेवार हुनुहुन्छ। अब रविजी निर्दोष हुनुहोला कि दोषी हुनुहोला त्यो अदालतले भन्ने कुरा म त्यसमा पछाडि आउँछु। यो प्रकरणमा, यो अवस्थामा त्यो रविजी भए पनि, सुरेन्द्रजी भए पनि, जुनसुकैजी भए पनि कानुनको दायरामा आउनुपर्दछ। कसैलाई पनि कानुनले छुट दिन सक्दैन, कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। त्यसैले डेमोक्रेसीको ब्युटी, लोकतन्त्रको ब्युटी भनेको के हो भने लोकतन्त्रको आत्मा भनेकै कानुनको शासन हो। कानुनको शासन भनेको कुनै पनि व्यक्तिलाई जब अभियोग लाग्दछ र अदालतले पनि भएका प्रमाणहरू हेरेर मात्रै कुनै पनि व्यक्तिलाई समाउने या नसमाउने भन्ने विषयमा आदेश दिन्छ। समाउने भन्ने आदेश दिनु पछाडि त्यहाँ केही न केही प्रमाणहरू छन्, समाउनु पर्ने अवस्था छ भन्ने कुरा बुझिन्छ। त्यसैले जब अदालतले कुनै व्यक्तिलाई समाउने आदेश दिन्छ भने त्यो अदालतको प्रक्रियाभित्र, जुडिसियल प्रोसेसभित्र त्यो विषय प्रवेश गरिसकेको हुन्छ। जुडिसियल प्रवेश विषयमा, जुडिसियरीको क्षेत्राधिकारमा प्रवेश गरेको विषयमा सडकले निर्णय गर्न हुँदैन। सडकले निर्णय गर्ने भने त्यहाँ डेमोक्रेसीको आत्मा मर्छ, डेमोक्रेसीलाई कमजोर बनाइन्छ, रुल अफ ललाई उल्लङ्घन गरिन्छ, रुल अफ ललाई चुनौती दिने काम गरिन्छ। त्यसैले यहाँ आज रविजीको पक्षमा जुन सडकमा मैले जुन मान्छेहरू देखिरहेको छु, यसले मलाई एउटा गम्भीर प्रश्न खडा गरेको छ। साँच्चै हाम्रो लोकतन्त्र यही हो? गलत कुरालाई गलत भन्न नसक्ने, सही कुरालाई सही भन्न नसक्ने र एउटा अपराधको दोषारोपण भएर अदालतको क्षेत्राधिकारमा गएको व्यक्तिलाई बचाउनका लागि नागरिक कसरी सडकमा आउन सक्छ? एउटा जिम्मेवार नागरिक, एउटा मुलुकप्रति माया भएको नागरिक, लोकतन्त्रप्रति एउटा आस्था भएको नागरिक, कानुनको शासनप्रति आस्था भएको नागरिकले कसरी यो कुरालाई समर्थन गर्न सक्छ? म यो विषयमा चकित छु। त्यसैले मैले के, मेरो दृष्टिकोण के हो भन्दाखेरि सबभन्दा पहिला त रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा अदालतको क्षेत्राधिकारमा आउनासाथ रविजीलाई सस्पेन्सन गर्नुपर्थ्यो। यो अभियोगको जबसम्म निर्क्योल हुँदैन, उहाँले सफाइ पाउनुहुन्न, तबसम्म उहाँलाई हामी राजनीतिमा इन्भल्भ गर्दैनौँ, पार्टीको जिम्मेवारी दिँदैनौँ र अध्यक्षबाट निलम्बन गर्छौँ भनेको भए त्यो राजसोपाले आज मुलुकका सम्पूर्ण नागरिकहरूको एउटा आस्था र साथ र समर्थन पाउँथ्यो। तर उहाँहरू के गर्नुभयो? रविजी नभइकन पार्टी हुँदैन, पार्टी नभइकन रविजी हुँदैन भनेर रविजीलाई बचाउन सडकमा निस्किनुभयो। यो किसिमको अराजनैतिक, अलोकतान्त्रिक र कानुनको शासनको विपरीत काम आज सिङ्गो राजसभाको तब्काले गरिरहेको छ। यो दुःख लाग्दो छ। त्यसैले हिजोका जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन पुराना पार्टीहरूलाई हामीले गाली गऱ्यौँ, जसले भ्रष्टाचारलाई संस्थागत गरे, कानुनको शासनलाई कमजोर बनाए, मुलुकलाई व्यथितिमा लगे भनेर जुन हामीले उहाँहरूलाई आरोपित गऱ्यौँ, उहाँहरूको विरुद्ध औँला उठायौँ, राजसभा त्योभन्दा दुई कदम अगाडि बढ्यो।
मुलुकमा भएको व्यथिति र भ्रष्टाचारलाई संस्थागत गर्नलाई रासोपाको त सिङ्गो पार्टी नै लाग्यो। जबकि नेपाली काङ्ग्रेसका गृहमन्त्री खाँडजी नेपाली काङ्ग्रेस सत्तामा हुँदाहुँदै समातिएको थियो। नेपाली काङ्ग्रेसको कोही पनि व्यक्ति सडकमा आएर उहाँको बचाउ गरेको र नारा जुलुस लगाएको मैले देखिनँ। त्यस्तै एमालेका नेता गिरफ्तार हुँदाखेरि पनि मैले नारा जुलुस लगाएको देखिनँ। यो कल्चर अपराधमा सामेल भएको व्यक्तिलाई अदालतले र अदालतमा जुरिस्डिक्सनमा गइसकेर प्रहरीले छानबिन गरिरहेको व्यक्तिलाई बचाउन सिङ्गो पार्टी र तब्का लाग्नु भनेको लोकतन्त्रमाथिको ठुलो चुनौती हो। त्यसैले रासोपाले आफ्नो यो गलत कदमलाई फिर्ता लिनुपर्दछ र रासोपाले त के भन्नुपर्दछ र आम नागरिकले के भन्नुपर्दछ भने जो पीडित हुन्, यो मुलुकको दुर्दशा त कस्तो छ भने ती सहकारीबाट पीडित भएका कसै व्यक्तिको पक्षमा पनि आज नारा र जुलुस हुँदैन। किन? मिडियाले आज उनीहरूलाई साथ दिनु पर्थ्यो, नागरिकले आज ती पीडित व्यक्तिहरूलाई साथ दिनु पर्थ्यो, किन उनीहरूले साथ पाइराखेका छन्? आज बिहान मात्रै पनि मलाई उनीहरूले फोन गरेका थिए, 23 जना व्यक्तिहरू उपचार गर्नका लागि पैसा नभएर तडपिराखेका छन्। उनीहरूको सहकारीमा राखेको पैसा निकाल्न नपाएर आज उनीहरू मृत्युको सङ्घारमा छन्। यसको जिम्मेवारी कसले लिने? त्यसैले म आम नेपाली नागरिकलाई भन्छु, आज तपाईँ रविको पक्षमा सडकमा निस्किने होइन कि आज ती सहकारी पीडितहरूको पक्षमा सडकमा निस्किनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। त्यसले मात्रै लोकतन्त्रलाई बचाउँछ, त्यसले मात्रै कानुनको शासनको रक्षा गर्दछ, त्यसले मात्रै सहकारी पीडितले न्याय पाउँछन्। रविजीहरूले के भन्नुभयो? अहिले सडकमा के भन्नुभएको छ? सहकारी पीडितलाई हामी न्याय दिन्छौँ। त्यो न्याय दिने सबभन्दा पहिला त्यो तपाईँले लिएको कति करोड छ, त्यो 60 67 65 कति करोड हो, त्यो पैसा तिर्दिनुहोस् न, न्याय भइहाल्यो नि, सहकारी पीडितले पैसा पाइहाल्यो नि। तपाईँ पैसा तिर्ने कुरा कहिले पनि गर्नुहुन्न। अनि तपाईँ के कुरा गर्नुहुन्छ? रवि निर्दोष छन्, रविलाई न्याय चाहियो, सहकारी पीडितलाई न्याय चाहियो। के हो सहकारी पीडितलाई न्याय भनेको? सहकारी पीडितलाई न्याय भनेको उनीहरूको पैसा ब्याजसहित फिर्ता आउने हो। त्यो काम रासोपा र रविजीले गर्नुभयो भने हामी त्यो बेला सोचौँला। अन्यथा एउटा आम सर्वसाधारण नागरिकले आफूले खाइ नखाई जम्मा गरेको रकम, सहकारीमा राखेको रकम एउटा योजनाबद्ध ढङ्गले त्यसलाई अपचलन गर्ने, आफ्नो व्यापारमा प्रयोग गर्ने, त्यो पैसा फिर्ता नगर्ने, त्यसको इन्स्टलमेन्ट नतिर्ने, त्यसको ब्याज नतिर्ने, अनि म चोखो छु, अनि रविजी के हुनुहुन्छ? निर्दोष हुनुहुन्छ। यसो भन्न लाज लाग्दैन? त्यो रासोपालाई लाज लाग्दैन? त्यसले कुनै राजनीतिक कल्चर देखायो? त्यसैले म रासोपालाई भन्छु, तपाईँहरूको यो समय भनेको डेमोक्रेसीलाई बचाउने र राजनैतिक संस्कार देखाउने समय हो। तपाईँहरू गल्ती गरिरहनु भएको छ, सुध्रिनुहोस्। अब म अन्तिममा के कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने, वास्तवमा यो विषय रविजीलाई मात्रै कानुनको दायरामा ल्याउने विषय होइन। मुलुकमा सहकारीको यो स्क्याममा संलग्न ती धनराज गुरुङ हुन् या अरू जुनसुकै हुन्, जोसुकै व्यक्ति होस्, त्यो नेपाली काङ्ग्रेसको होस् कि एमालेको होस् कि माओवादीको होस् कि जोसुकै होस्, ती प्रत्येक व्यक्तिलाई कानुनको दायरामा ल्याउनु पर्दछ। अघि बिडारीजीले राम्रोसँग भन्नुभयो, जो सत्तामा छ सत्तामा भएको बेला ल्याइँदैन, सत्ताले प्रोटेक्सन गर्छ। यसको अर्थ के हो भन्दाखेरि सत्ता स्वयं आफै भ्रष्टाचारलाई बचाउने, अपराधीहरूलाई बचाउने काममा लागिरहेछ। आज मुलुक त्यही कारणले पोलिटिकल क्रिमिनलाइजेसन र क्रिमिनलाइजेसन अफ पोलिटिक्स, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भइराखेको छ। यस्तो अवस्थामा अहिले रासोपाले गरिरहेको काम चाहिँ अपराधको राजनीतिकरण गरिराखेको छ। रविजीले गरेको काम पनि अपराधको राजनीतिकरण गर्नुभयो र राजनीतिलाई अपराधीकरण गर्नुभयो। रासोपाले अपराधको राजनीतिकरण गरिरहेछ। यस्तो कुराहरू बन्द गर्यो, किनकि रासोपाप्रति आम नेपाली नागरिकहरूको एउटा भरोसा थियो, एउटा विश्वास थियो, यिनीहरूले मुलुकलाई परिवर्तन गर्लान् भन्ने सपना सोचेको थियो। त्यो सपना आज चकनाचुर भएको छ। म त्यसमा चाहिँ दुःखी छु। त्यसैले भोलि रविजीले सफाइ पाउनु होला, निर्दोष ठहरिनु होला, त्यो स्वाभाविक हुन सक्छ, किनकि उहाँको विरुद्ध प्रमाण छैनन्, उहाँ निर्दोष छन्, अदालतले निर्दोष ठहर गर्छ। त्यसैले अदालतको प्रक्रियालाई अवरुद्ध गर्ने गरी सबै जिल्लाबाट पोखरामा मान्छे आउनुहोस्, मलाई समाउन लाग्यो मान्छे आउनुहोस्, यो कस्तो राजनीतिक संस्कार हो? यो गुन्डागर्दी। यस किसिमको गुन्डागर्दीलाई प्रत्येक नेपाली नागरिकले अन्त्य गर्नुपर्दछ, यसलाई साथ दिनु हुँदैन, समर्थन गर्नु हुँदैन।